ल हाउ हाउ यो हाउ हाउ हा निलाबे हा हा निलाबा जाता निलाब न बस हाजिम चे हा हाल्ला हेला पैसा मुझे हम ओ बस का निजिम हो मिका निजिम। हा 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 यो ना हा यो ना हो यो ना पाप लदा दे हा यो ना हा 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 यो ना ngam क्लासन ngada मासब जेसे तार सेबर छाङ भएला न हा अनि अर्तिक ले लबा ओ भाइ खाजिम भाइ ब्रा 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 भाइ खालाई जातर क्या म भाइ खाजी। छिटो हाउ छिटो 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 हाउ हाउ यहाँ हाउ पाप्ला। ए आस्याप मी आस्यापजी हाउ यहाँ हाउ स्यापजी स्याप जाला जातरिया ओमन लड्केशोरी जातर लड्केशोरी लड्के निजिम कहाँ चाड्ने हो? हाउ हाउ छिटो छिटो छिटो। अहिले चाहिँ हामी पुग्न लागेको छ लड्केशोरीमा। त्यहाँ पुगेपछि सबै देखाउने छु तपाईँहरूलाई। त्यहाँ माथिबाट नै रोड छ, त्यहाँबाट नै आउन सकिन्छ, त्यहाँ बल्थलीबाट नै आउन सकिन्छ। हाउ यहाँ हो हाले ए स्याप्ला हो ल जमन मिन्नी गाईले हाउ यहाँ हाउ हाउ छिटो हाउ छिटो। कतिजना चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ हल्का ढिला भयो आज जानलाई लड्केशोरी। अहिले चाहिँ मेला लागिरहेछ त्यहाँ। हजुर 6 बजीदेखि। गाइज हामी चाहिँ जाँदैछौँ, पछाडि हुनुहुन्छ बहिनी छ, दिदी छ, बुढी छ, भाइ छ। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ है। बाटो राम्रो छ एकदम, बल्थलीबाट यता दालटारदेखि चिन्डे हुँदै एक्लेखेत हुँदै पनि बाटो छ। यो चाहिँ रोड हो। छिटो हावा, छिटो छिटो। स्याप्ला ङा स्याप्ला। हावा छिटो। पाप्ला है पाप्ला। स्याप्ची हाउ। हाउ हाउ। छु धोइदिन्छ क्या। अनि बुढी पनि हुनुहुन्छ। म एक्लै अगाडि पुगेछु र तपाईँहरू आउन चाहनुहुन्छ भने पनौती नगरपालिका बल्थलीबाट पनि आउन सकिन्छ। अनि यता एक्ले खेत चिन्डे हुँदै पनि आउन सक्नुहुन्छ तपाईँहरू। मजाले बाइक गाडीहरू मजाले आउन सक्छ। रोड चाहिँ त्यहाँ माथि छ, त्यहाँबाट यसो घुम्दै आउन सक्नुहुन्छ तपाईँहरू। मजाले बसहरू सब गाडी आउँछ, त्यहाँबाट बसहरू बाइक स्कुटी सब आउन सकिन्छ। यस्तो हुँदै अब चाहिँ हामी पुग्न लागिसक्यो लट्केश्वरीमा। बुढीहरू चाहिँ हिँड्न सकिरहेको छैन, अलि ढिला भयो। म चाहिँ अलि अगाडि नै पुगिसक्यो। अब एकछिन कुरेर सँगै जानुपर्छ। दिदीहरू चाहिँ पछाडि रहेछ, बुढी चाहिँ अगाडि आउँदै हुन्छ। छिटो हावा खाति गाए बा। हाल्दा बिबा। हाँ? ए स्याप आसाप निङ्गा त ङा स्याप चाहिँ एसे ए स्यापले मिले हाइस्याप ङा त दोलो दोलो जा आसाप निङ्गा दातेम ङा चिज भाम दातेम ङा चिज से ए स्याप या याना हाउ याना याना मिनि जिन्जियो जम्मान जना हाउ याना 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 हाउ याना पुइ दौ रहे त याना हाउ। छिटो हाउ छिटो। अनि आशा हो भने याना हाउ।
निजी निजी याना हाउ याना हाउ निजी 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 याना हाउ निजी निजी याना हाउ याना। बुढीसँग है फर्स्ट भ्लग है, बुढीसँग चाहिँ हाँस्दैछ बुढी लजाउँछ। हामी चाहिँ मेला अब पुग्न पुग्न लागेको छ है, यहीँ तल हो यो चाहिँ मन्दिर दोहाम ल। मान्छे चाहिँ टन्नै हुन्छ है मेलामा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अरू भिडियो चाहिँ म तपाईँहरूलाई तल पुगेर सबै देखाउने छु भिडियोमै, अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ पनि आउन सकिन्छ। तातेम भन्दा अगाडि त हेम लम हेम। ओथेर हो मागार मागार ओथेर हो मागार गर्दै हो। एक फिल्ममा यार दिल मागार नियम। ओथेर हो ओथेरे हो दङ्ग्रे ओथेर यार हो ओथेर यार चाहिँ चिबा। ओहो हाज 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 प्रा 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 प्रा। तिरा तिरा ल हेम हा हा हा। ओ थेरे यो मागार प्रा प्रा हो। हा हा ओ हेरे मागार प्रा रमला। ओचर ओचर मलाई हो यार्जी यो मार यार्जी यो ना हाउ यो ना ओ त यार्जी हो चो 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 यार्जी हा यार्जी यार्जी सबले हाम्रो दयम हाउ हाउ ओ थेर यो त भरे ओ मागार ओ थे जो गोन्नी ओ हे जो ब्रा ब्रा ओ किन्जो ओ क्यों मागारला खोला आरे हा हा त्यो यार हो क्यो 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 मागार से पाप्न लाग्दै गेदा हा हा पुइ दबा पापमा हा हा। फाइनल गाइज मेला पनि आइपुग्यो हामी चाहिँ। यो चाहिँ पुल हो लड्केशोरीको, यो चाहिँ खोला, उतापट्टि लड्केशोरी खोला छ, यो रोसी खोला हो। बसहरू यसरी आउँछ यहाँ चाहिँ, बाइकहरू पनि छ, सुमोहरू छ, कारहरू बसहरू आउँछ, आउँदै हुनुहुन्छ दिदीहरू। म चाहिँ हिँड्दै गर्छु। फाइनल गाइज पुग्यो है हामी चाहिँ मेलामा। हावा यो न स्याप्ची ngaल स्याप्मी आस्याप्ची हाउ हाउ यो न हाउ हाउ ओ हेरेको मागार ओ थेरो ओइ पछाडि हो मागार।
रोसी खोला। छ्या, कस्तो धुलो आएको। गाइस पुगिसकेको छ है हामी चाहिँ। फाइनली गाइस मेला पुगिसकेको छ हामी चाहिँ। मन्दिर चाहिँ यहाँदेखि टाढा छ, 20 मिनट जति। मन्दिर लानु म्यार दाला नेबर हमला। लानु म्यार। सोमान नि आधा सोमान नि त हा। यहाँ हावाई कति गयो बा? तिग्लो त रहेदा। ए ताक्लो त ने। के छ, के के पाइन्छ भाइ?
लामा यार।
के के पाइन्छ भाइ?
यहाँ हजुर समोसा तरकारी, पुरी तरकारी, सेल तरकारी, भटुरो तरकारी, जेरी सुवारी, पुरी सुवारी, के खानुहुन्छ
फटाफट भन। यो भाइलाई मैले चिने चिने जस्तो लागेर कहाँको भाइ? भाइ लुक्सार के छ खबर?
यहाँ?
आमा साउनी।
फेरि भन्नु, फेरि भन्नु, फेरि भन्नु।
फेरि फेरि ल एकचोटि।
समोसा तरकारी, पुरी तरकारी, सेल तरकारी, भटुरो तरकारी यता छ है हजुरहरू। आउनुहोस् आउनुहोस्, सस्तो सुपथ मूल्यमा जेरी सुवारी, पुरी सुवारी, दुवा सुवारी उताभित्र छ।
कता सानी खै त? ल अहिले आउँछ है।
आउनुहोस् है, चपहरू पनि छ, एकदम व्यवस्था छ है। राजु लामा।
फाइनली गाइस देखिसक्नुभयो तपाईँहरूले। टेक्लो त ब्रो दादा लो ल हाउ मन्दिर ने पहिला हाउ।
हेर है मामी के हेर्छ है।
ठिक छ, त्यही छ ब्रो। मिक्स फ्रुट चाहियो कि आइसक्रिम चाहियो फेरि?
हे चाबा सात दिन क्युथुङ दबा मेदा?
आइसक्रिम मात्र 15 20 25 15 20 25। पानी 20 पानी 20 पानी 20।
ती दाब्रो मेला व्यापार ला मिलेन ब्याङलम। रोसी खोला चाहिँ सुकिसकेछ, धेरै सानो भएछ पहिला हेरेर। आज तेग्लो दब्रो देवेन हेदा हारुन तर हेदा न दुन हेन यार बोर्सीमा निलम चुक्दै पहिला पहिला निसे हास्य दिदा ल हेदा मलाई। हाउ हाउ छेडा हाउ तेग्ला दब्रो देवेन। यो चाहिँ कोटी होम।
अनि कसले भने? यक्षले भने। अनि अग्निले के भने? अग्निलाई घमण्ड थियो, सारा चरुहरू मेरै मुखको माध्यमबाट
ल चापागाउँ ललितपुर, ललितपुर चापागाउँ खैजडी भजन समूह चापागाउँ। र मैले सुने अनुसार, चाल पाए अनुसार आदरणीय गुरु मुकुन्द शर्मा हुमागाई यही खैजडी भजनबाट प्रभावित भएर है चाहिँ यो थेतापा लागेको भनेर मलाई सुन्नमा आएको छ है। अहिले मैले भर्खरै हेरेँ उहाँको पिताजी यो उमेरमा पनि यस्तो मिठो त्यहाँनिर बालनमा बुरुक बुरुक उफ्रिनु यसको त्यो आफ्नै शैली छ। कतिखेर बस्ने कतिखेर उफ्रिने है, त्यो कथाले जे मान्छ त्यही त्यहाँनिर चाहिँ हुने हो।
के थाहा तार त दिव्याङ्गले आनाम अनि हेदा छाम्याम दलगा हम चाला मनि।
र बडा खुसी लागेको छ। मुकुन्द शर्मा हुमागाईका सबै हजुरहरू गुरुहरू, हजुरको चेलो मुकुन्द प्रसाद हुमागाई है, मलाई सुन्नमा आयो कतैबाट, साह्रै खुसी लागेको छ। आज मैले मुकुन्द प्रसाद शर्मा हुमागाईको गुरुलाई पनि सम्मान गर्न एउटा इच्छा राखेँ र क्रमशः यहाँहरू जति खैजडी समूहबाट आउनुभएको छ हजुरहरूले परिचय गराइदिनु होला। म अरू त केही छैन, यो जीवित रुद्रद्वारा यहाँको हेर्नु त सायद यहाँ 70 भन्दा उँधोको उँधोकै होला सायद, उहाँ 70 बस्नु भएको होला, सायद माथि नै होला। 70भन्दा माथिको कति मिठो, कति स्वर, कति आनन्द है। र यहाँको त्यो गाउँदाखेरिको म के पोजिटिभ भाइब्रेसन
मार पर्छ होइन? चाहिँ रोसी खोला, त्यहाँबाट चाहिँ बाटो राम्रो छ, यहाँबाट चाहिँ अलि बाटो अप्ठ्यारो छ, त्यहाँबाट चाहिँ बाटो टाढा हुन्छ भनेर हामी चाहिँ सर्टकट बाटोबाट आएको छु।
हरि ल मुकुन्दजीका पिता सुनिरहेछ
सर्टकटबाट आउँदै त्यहाँबाट चाहिँ लङ छ बाटो, माथिसम्म जानुपर्छ।
धेरै धेरै आशीर्वाद जस्तै हुने आशीर्वाद दिनु होला। त्यसै गरेर ठाकुरबारी भड्काइदिउँ ल, जय होस्। हरिप्रसाद घिमिरेज्यू ल, हरिप्रसाद घिमिरेज्यू जय होस्।
यो चाहिँ लड्केशोरीको त्रिशुल है, नेपालको सबैभन्दा अग्लो त्रिशुल। रोसी खोला, यहाँ चाहिँ माछा पनि पाउँछ रोसी खोलामा, असला माछा पाउँछ लोकलवाला। जिन्जी
अहिले घुम्न लाला देख्ने।
लाला फुप्ना जो फुप्नाले जी हेर्नु जा पार पार दै मैले। ओए हे चेप्टे चेप्टे गर्दै माइले आएको ए जुत्ता कान्छी आयो न जुत्ता कान्छी आन्यो ल हेर म हेबै छालो भने प्लेक्तै भयो हेर म चा न जो भरो हे सोझिन् नि मलाई ओ सोझ मैले गर्छ तान्नु जो मागेकोले आमा नि ल। लाला दे के आशा आएको छ नि मोबाइलले नि ल। आम्बो ती दर्शा तिजा हावम। जो त या हाव हाव त हाव यो न हाव। अब चाहिँ हामी मन्दिरतर्फ लाग्दै मन्दिरको दृश्य अवश्य देखाउनेछु तपाईँहरूलाई। यो रोसी खोला खोलै खोला छ। फाइनली गाइज हामी चाहिँ मन्दिर छेउमै पुगिसकेको छ। मन्दिर चाहिँ त्यहाँ गुफामा छ, भित्र त्यो पहाडको कुनामा छ। यो चाहिँ त्रिशूल शिवजीको लट्केश्वरी महादेव कि जय आउँदैछ बुढी। यो चाहिँ रोसी खोला। आज चाहिँ भिड कम रहेछ लड्केश्वरीमा, अरू बेला भन्दा चाहिँ अलिक भिड कम रहेछ।
आदरणीय गाउँबुढा तथा दिदीबहिनीहरू, म कैलालीको तर्फबाट जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष 19की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
अनि यहाँ चाहिँ 108वटा धारा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ यहाँ छ।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएकी छु।
त्यो चाहिँ राम्रो बाटो, हामी चाहिँ सर्टकटबाट आएको। यो चाहिँ अलि लङ छ बाटो।
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क सुनिता दर्जी, फोन नम्बर 9842967383।
चापाल जानु धन्दा।
धन्यवाद।
थान्छ आधा चप्पल जुत्ता सु सु सु
आदरणीय गाउँबुढा तथा दिदीबहिनीहरू,
पर्गाले आब्याङ हो हेर्ले हिमान
तर्फबाट ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष 19की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेको छु।
थान के थान जुत्ता चाहिँ माला
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ।
108वटा धारा देख्न सक्नुहुन्छ। खाऊ खाऊ यहाँ।
कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क सुनिता दर्जी, फोन नम्बर 9842967383। धन्यवाद।
हामी चाहिँ लाइनमा बसिसकेको छ। ल पैसा माझे मन्दिरको दृश्य चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ, यस्तो ठाउँमा छ, यस्तो ठाउँमा छ मन्दिर, देख्न सक्नुहुन्छ। फाइनली गाइस हामी चाहिँ दर्शन गरेर फर्किसक्यो। यस्तो छ, हामी चाहिँ फर्किसकेको छौँ। आज लड्केश्वरी महादेवको पनि दर्शन गरियो। यहाँ चाहिँ प्राचीन कालदेखिको गुफा पनि छ र यहाँबाट छिर्न सक्यो भने चाहिँ सबै पाप कट हुन्छ भन्छ। चाहिँ 108 धारा। बुढी पनि फर्केर आइसक्यो दर्शन गरेर। ओए नेला न धारा रे।
नम्बर 98 5 सबै कोहीको पूर्वमा। धन्यवाद।
अब 108 धारामा चाहिँ जान, 108 धारामा
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार। ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
धारा 108 धारा। यहाँ
मृगौला प्रत्यारोपणको निम्ति मेरो भक्त राष्ट्रिय
यहाँ प्राचीन कालदेखिको गुफा पनि देखाउन गइरहेको छु तपाईँहरूलाई।
भएको हुँदा मृगौलाको
हेन रे चिजा फोर्दा लम टी सर्ट
हो। कृपया
चाहिँ यस्तो छ। पानी पनि छ यहाँ टन्नै चाहिँ गुफा हो।
र सम्पर्क सुनिता दर्जी, फोन नम्बर
यस्तो छ। यहाँबाट चाहिँ पस्न सक्यो भने चाहिँ पाप सबै गरेको पापहरू माफ हुन्छ भन्छ। यस्तो छ दृश्य। यहाँ ऊ त्यहाँ तलबाट पसेर यहाँ निस्किनुपर्छ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट
हेबर चाहिँ जहाज न हाहाम नम्बर वान छ त धारा जम्मन टच दलगम
ओखलढुङ्गा जिल्ला वडा नम्बर 2 बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष
या लाइन चाहिँ कुरुर यार लगाइ बिडे छ ल बा।
श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
फेर मार फाप्दो बन मला ला ओ चुयान दा फापक ला मारे हम।
हुँदा हजुरहरू सामु आएको छु।
108 धारा पानी आइरहेछ,
बच्न सक्छ। सेवा नै धर्म हो।
धारा छ, लाइन छ, 108 धारा देख्न सक्नुहुन्छ तपाईँले मजाले।
गरिदिनुहोस् र बचाइदिनुहोस्।
यो चाहिँ नेपालको सबैभन्दा अग्लो त्रिशूल शिवजीको, लड्केश्वरी शिवाजी मन्दिरको।
सम्पर्क दर्जी, फोन नम्बर 9842967383। धन्यवाद।
How how अरे हाउ त्यहाँबाट चाहिँ होइन ल ल धो। देख्न सक्नुहुन्छ,
दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार।
देखिसक्नुभयो लड्केश्वरी मन्दिरको वरिपरिको।
ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेको छु।
अनि यहाँ हनुमानजीको मूर्ति पनि छ तपाईँहरूले यहाँनिर।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएको छु।
थाहा छ दाल भाइ?
हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क सुनिता दर्जी, फोन नम्बर 984296।
सर हाउले
धन्यवाद।
फेर फेर नि ल हान्दाले सर हादलम। हो प्रा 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 हो प्रा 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 हो हेर्ले सिया हो हो ल ल ल ल यहाँ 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 ल ल ल ल ल ल ल ल लाइन चाहिँ
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार।
सबैजना 108 धारामा नुहाउँदै हुनुहुन्छ।
ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेको छु।
मेरो बुढी चाहिँ उहाँ पुगिसक्यो। अब चाहिँ मेरो पालो, म पनि जानु ल।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएको छु। हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क सुनिता दर्जी, फोन नम्बर 9842967383।
ल
धन्यवाद।
आछु प्रा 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 हा हा मार हा
आदरणीय बहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार। ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष 19 सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय बस्ने भोजबहादुर दर्जीकी छोरी वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेको छु।
बागाले कहाँ हार्ची चाहिँ कन्दा भ्या चो चो भरे उहाँ जानु नम्बर उहाँले नि आएर गर्दा त्यहाँ।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएको छु। हजुरहरूको सानो सहयोगले नै मेरो जीवन बच्न सक्छ। सेवा नै धर्म हो। कृपया मलाई सहयोग गरिदिनुहोस् र बचाइदिनुहोस्। सम्पर्क सुनिता दर्जी, फोन नम्बर 9842967383। धन्यवाद।
भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र माया गरेर मलाई हेर्दै गर्नुहोला र यस्तै भ्लगहरू म फेरि फेरि पनि लिएर उपस्थित हुनेछु हजुरहरू सामु।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म मृगौला पीडितको तर्फबाट नमस्कार।
अहिलेलाई चाहिँ यति नै।
ओखलढुङ्गा जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने।